बुबा कस्तो भएको छ तपाईँलाई अहिले?
मलाई ठिकै छ, ठिकै छ, आँखा
अहिले आँखा हेर्न दिएन? के भयो त? आज नुहाइ धुवाइ गरेर दारी काटेर छोराले घाममा राखेर तेल लगाइदिइराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
एकदम राम्रो छ मेरो जिउ दुख्यो भने
जिउ दुखेको थियो, सन्चो भए?
हस्पिटलमा यहाँ उपचार भयो बालाई है।
हस्पिटलमा औषधिवाला उपचार भयो? यो चाहिँ के उपचार भयो बा?
यो जिउ मार म साथमा
नातिले पनि मार्न खोजिरहेको छिन्, अब माड बालाई।
छोरी खाऊ न, खाऊ भात खाऊ।
खाइसक्यो।
छोरी ज्ञानी छिन् कि, छोरी ज्ञानी भएर अलिअलि भएको होइन।
अब फेरि खाऊ, फेरि खाऊ।
छोरी नाम अनुपमा तिवारी हो, कक्षा 8मा
छोरी यता।
यता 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 यता।
पढ्छिन्। तिम्रो साँच्ची कक्षा नाम लिली के हो त्यस्तो? लिली ब्लोसम भन्छ नि केटाहरूले।
सेक्सन ए हर्कुलिस, हर्कुलिस,
सेक्सन बिर्सी हर्किलिस भनेपछि के हो फेरि?
हर्कुलिस जिउसको छोरा,
भने के हो त्यो? जिउसको
जिजसको
नेपाली नाम हुँदैन त्यस्तो स्कुलमा। हर्लिस, हर्किलस।
छैन, नेपाली यो पनि छैन।
तिमी आफूलाई बुढी भएको जस्तो लाग्छ लाग्दैन छोरी? आज घोषणा गरिदेऊ।
कपाल फुलै छैन कि बुढी
तर तिमी ठुली त भयो, हामीभन्दा ठुलो भइसक्यो।
छैन।
यो बुवा छोराको माया यसरी झल्किरहेछ। यो चाहिँ दुर्लभ दृश्य हो। यस्तो दृश्यहरू चाहिँ जहाँ पाए त्यहाँ देख्नै पाइन्न।
हो बा,
आजभोलि चाहिँ छोराछोरी र बुवा आमा बिचको दूरी बढ्दो क्रममा छ। बुवा आमासँग यसरी सँगै बस्ने, तेल लाउने, बुवा आमाको गुनासो सुन्ने यस्ता छोराछोरी कमै पाइन्छन्।
मामु आउनु हजुर, कपाल काट्नु गुड।
तर हाम्रो घरमा चाहिँ यो छ। यो असाध्यै राम्रो कुरा हो। तपाईँहरूले आफूले पनि महसुस गरिराख्नु भएको छ। यसै गरी माया गर्नुपर्छ आफ्नो बुबा आमालाई।
खै मलाई केही थाहा छैन भन्ने पनि सक्नु
सानो बेलामा बुबा आमाले कति धेरै स्याहार सुसार गरेर बच्चाहरू हुर्काउनु भएको थियो, त्यही तरिकाले अहिले बुबा बिरामी हुँदाखेरि छोराले स्याहार गरिराख्नु भएको छ। असाध्यै राम्रो। यो पुण्य कमाउनु भएको छ दाइले,
हो बा।
पुण्यको काम हो नि यो। मान्छे यतिखेरको उमेरमा चाहिँ छोराछोरीलाई बुवा आमा घाँडो भएर वृद्धाश्रममा राखेका पनि धेरै रेकर्डहरू छन्। धन छ, सम्पत्ति छ, सबै कुरा छ, तर छोराछोरीको मायाबाट टाढा छन् के बुबा आमा अचेलभरि। सम्पत्ति नहोला तर मन छ छोराहरूको यहाँनिर यस्तो राम्रो माया गरेर।
तँ बिचरा बुवालाई लडाइदे।
Oh my God.
बुबालाई दम, प्रेसर, सुगर सबै रोगहरू छ। हिजो मात्रै हस्पिटलमा 5 दिन बसेर घर फर्किनु भएको।
मैयाले पनि के बोल्न खोजिरहेको छ, मैयाले चाहिँ मुड्की ताकिरहेको छ, उसले पनि के बोल्नु, मैले मेरो पनि बोल्ने
मैदीले त नकरा नाटक गर्नु।
दिदी पनि हुनुहुन्छ।
अधिकार छ भन्छ।
दिदीले बुबालाई हस्पिटलमा कुरेर बस्नुभयो।
अलि आइदियो, उसले पनि मेरो पनि बोल्ने अधिकार छ भन्छ ऊ चाहिँ फेरि अहिले
होइन, अधिकार छ, दिदीले नै कति माया गर्नुहुन्छ बुवालाई।
अलिक वर आइदियो।
नौबिसेबाट भान्जीहरूलाई छोडेर यहाँ बुवाको स्याहार गर्न आउनु भएको छ।
जसको छोरी छ त्यसको जिन्दगी बन्यो, जसको छैन कामै छैन,
छोरी भए जस्तो नभए
तेरो जिन्दगी जस्तो खत्तम त मैले कसै देखेको
कसैले देखेको छैन।
के भएर दिदी त्यस्तो?
ल पसिना आइसक्यो त्यो लगाउनु त्यो भएर कि के भएर कि छोरी भएन भनेर
छोरी पाएन अब एउटा अनुले नछुट्याए नि मेरो जेठो भाइ कान्छो भाइ दुइटैलाई बराबरी गर्नुपर्छ।
पसिनै आइरहेछ बुवालाई तेल लाउँदा यसरी पसिना आइरहेछ।
ठुलो बाउ बिरामी भयो भनेपछि आएर मैले बाउलाई गराए जस्तै गरेर गरिहाल्ने।
यसले छुट्याउँछ कि के गर्छ,
मेरो कान्छालाई पनि गरेँ, जेठालाई पनि गरेँ। छोरी तपाईँको
के काम गर्ने थाहा छैन।
छोरी भनेकै एउटा मात्रै हो नि त, दुइटै बाबाहरूबाट एउटा छोरी छ।
त्यही भएर एउटा बहिनी ल्याइदिनु भने ल्याउनु।
ट्याक्कै
एउटा भाडामा ल्याउनु पऱ्यो छोरी,
भनेको तिमी चाहिँ नजाने।
फेरि हाम्रो बहिनी अलिक ठुसिन्छ।
ठुस्ने होइन।
गौरी दिदीको म्यासेज आयो खाना खाना आउनु भनेर यहाँनिर।
ल ल आज गौरीलाई फेरि शुभकामना दिनु पऱ्यो नि त त्यहाँबाट।
सिगार निकाले
ल त त्यस्तो शुभकामनाले हुन्छ।
मैले दिइसकेँ,
ल
मैले दिने
अलिक स्पेसल
गौरी
शुभकामना त्यही हो, तपाईँले दिनु पर्यो।
हो
दाइलाई खलखल पसिना आइरहेछ। हजुर
भट्टलाई ह्याप्पी बर्थडे टु you. ल गौरी भट्ट,
ल छोरीले भन्छ यही बेला ठुलो मम्मीको आज बर्थडे के भन्छ अलि
के भन्ने?
जेठी
अलि
मैले ह्याप्पी बर्थडे सुमन भने मैले हिजै भने।
बुहारीलाई ह्याप्पी बर्थडे टु you. जेठी बुहारी
जेठी बुवालाई अहिले भेटेर बर्थडे भन्नुपर्छ, गिफ्ट दिनु पर्यो, त्यसै हुन्छ बर्थडे।
अब गिफ्ट दिनलाई भरे बेलुका मासु भात खानु बोलाउनु अनि गिफ्ट दिनु। मासु भात बिनाको गिफ्ट पाइयो।
पसिना चुहियो यसरी गाइज हेर्नु त, यहाँ तररै पसिना चुहिएको छ।
मासुभन्दा नेपालको बिग्रियो,
कति खाएको
मासु के अरे बा,
मासुभन्दा बोल्न पाएन
बिना मासु कसै बोल्नेवालै छैन है।
बोल्ने
बोल्नेवालै छैन, गिफ्ट पनि आउनेवाला छैन। ल
अहिले मान्छे
यो घरमा एकजना मात्रै भेजिटेरियन हुनुहुन्छ बुबा। बुबाले चाहिँ मासु खानुहुन्न, अरू सबैजना एक दिन पनि मासु खान पाएन भने टुरो भइहाल्छ।
तर त्यस्तो हुँदैन।
बाँकी सबै उस्तै हुन्, सबै उस्तै हुन्। कसैले व्यक्त गर्छन्, कसैले गर्दैनन्, तर कुरा चाहिँ त्यही नै हो।
छोरीले व्यक्त गर्दैनन् होइन।
छोरी नि मासु पाए दुई महिना खान्छ, मासु नपाए त ल्याएर डस्टबिनमा हाल्छ भात।
गर्दिनन्, तर मासु भयो भने एकैछिन भात भ्याउँछिन्।
त्यो भातको मूल्य नै,
मासु भएको दिन पनि मासु र भात दुइटै फालेर रेकर्ड पनि छ।
त्यो भातको मूल्य नै चिने छैन यहाँ घर।
त्यही भएर भात थोरै पठाइदिने हो नि त, मैले टिफिनमा त्यति धेरै भात मैले कसरी खाने?
पकाउने अनि लगेर हालिदिने डस्टबिनमा।
कसले
यहाँ घर जम्मैजना।
बुबा तपाईँको ढिँडो सेलायो, एकदम डह्रो भयो।
बुवा घाँटी ल्याइदिएर खाने,
चामलको महत्त्व के हो?
यस्तो खालको मसाज भएपछि त मान्छे त ए दाइ दाइ घाँटी चाहिँ नबटार्नु न, त्यो ऊ हुन्छ कि हड्डी
अहिले बटाएर हेरे यो मात्रै।
बुवालाई म
भाँचिएला फेरि कमलो भए बिरामी भएर।
अब हस्पिटल जाने नि त। जाने ल ओ बुढा हो।
हस्पिटल गयो त यतिको फ्रेस हुनुभयो।
हो, अस्ति त त्यसै गरी तल खेला चाहिँ बाउले अहिले त
होइन यो असाध्यै यतिको बच्चा चाहिँ पाउँदैन दिदी आजभोलिको, हुँदै हुँदैनन् कि यस्ता बच्चा। यसरी माया गर्ने यस्तो
अनि आज भोलि भयो त
किन नपाउनु? हाम्रो छोराछोरीले गर्छ या।
ऊ ल
तपाईँको छोराछोरीले गर्लान्, धेरैका छोराछोरीले गर्दैनन्, संसार देख्नु भएको छ तपाईँले पनि।
हाम्रो त छोरो हरिशङ्करले नि गर्छ, छोरी उमाले सधैँ, भुवनेले एक एकवटा खुट्टा सधैँ मिचिराखेको हुन्छ।
यही बाबाको कोखबाट जन्मिया छोरी तपाईँको कोखबाट जन्मिया भएर होला त्यस्तो भएको, तर धेरै पाइँदैन यस्तो।
आमै राम्रो ल
तपाईँकै वरपर देख्नु भयो होला, त्यो पाउँदैन, कसैले गर्दैन कि।
छैन, तर वरपर अरूले छुँदैन।
तपाईँको घरमा छोयो भनेर भएन नि त।
उमाले एउटा भुवनले एउटा सधैँ एउटा खुट्टा नमिची ड्युटी नै हो। म घर गएपछि
ल नि
बिचरा छोरीहरूलाई खुट्टा मिल्दैन आउने
अझ पावर दिएको छ है।
छोरी त मैले दुःखै गरेर पाएको हो नि, मेरो छोरी नि छोरै हो।
ल ल
पाप लाग्छ अब हजुरलाई, हेर न तर्दैन कि अब
त्यो मम्मीको खुट्टा छोया छैन अनि तँलाई पाप लाग्छ भन्छ।
अब तर्दैन रहेछ है। साङ मैले तर्छ तर्दैन
अब तर्दैन, सुनेकिँदैन सुने।
हाम्रो त एक एकवटा भाग लगाइदिएछ
खाने ल
छोरी, मैले तर्दैन तर्दैन सोध्दा।
खाँदै आउँछ ल।
मैले कहाँ त अरू गिद्ध त मैले आफै भने म त गिद्ध हो, म मासु खान्छु म गिद्ध हो भनेर मैले भने
अनि महिना एकादशी बस्छ नि त फेरि, एकादशी गर्दा नबस्ने
ल खाने खाने।
एकादशी बसेर हुन्छ।
होइन। गीता चाहिँ हो, तर खानु नहुने दिने चाहिँ खान्न म, खानु हुने दिने
भने कोही दिन खानु भने कोही दिन खानु हुन्छ त्यस्तो।
हुन्छ नि।
यतै त खान भन्ने नखाएर खाएपछि गिद्ध हुने भए अनि नतर्ने भए त हामी त उहिले डुबिसक्यो, धेरै पहिला डुबिसक्यो।
ल
अनि जिउँदा डुब्ने होइन, मरेपछि डुबेको खै देखाएको छैन, त्यही हो भर।
तैँले यो छोरीसँग तैँले बहस गर्न सक्दैन भने तेरो एकादशी काम गर्दैन। ल यो बस,
किन नसक्नु? म योसँग बसेर सक्दैन, योभन्दा कति वर्ष जेठ ल भन्नु, तेरो कुरो के हो ल?
ल भन जेठी कुरा त तर्छ तर्दैन भन्दा छोरीलाई।
भन्ने गिद्ध तर्छ, गिद्ध कसरी तर्छ?
ल तर्दैन त तर्ने आधार के हो भने? ल
गीताले पनि भगवानको नाउँ लियो भनेदेखि तर्छ।
ए हो ल, त्यसो भए म जिन्दगीभर 60 70
तिमीहरू गीता नि भन्ने भगवानको नाउँ नि नलिने, जम्मै कुरुक्षेत्र मात्रै गएपछि कहाँ तर्छ?
हुन्छ, म मान्छेलाई मारिरहन्छु काटिरहन्छु अनि भगवान्को नाम लिइरहन्छु अनि म पनि तर्छु हुन्छ।
मान्छे मारेर त पाइँदैन।
अनि
जनावर मार्नु के हो? मान्छे जनावर फरक के हो?
जनावर हामीले मारे होइन, अब अर्काले मारे ल्याइदियो त के गर्नु?
कसले आफै ल्याइदिए हो?
हजुरकै लागि त मारे अनि
घर त्यो ऊ जेठो भाइले ल्याइरहन्छ त अनि के गर्ने?
त्यो जसले ल्यायो नि पाप भयो भएन, किन खानु?
भयो त पाप भयो। अब दिदी तर्दैन नि,
घर भाइले ल्याउने, बुहारीले पकाएर दिने, अब स्वाद आएको मुखा खायो, अब के गर्ने? बाध्य।
दिदी तर्दैन नि, यति कुरो गरेपछि
हो अनि स्वाद अनुसार।
जे होस् बहाना चाहिँ आउँछ कि मान्छेको बहाना, जसरी पनि आफू चाहिँ निर्दोष साबित हुनै पर्ने छ।
यति कुरो गरेपछि तर्दैन, तर्दैन हजुर।
गौरी दिदीको फोन आयो गाइज, मैले फोन यो भिडियो चाहिँ यतिमै अन्त्य गरेँ, रमाइलो भिडियो भयो ल।
जेठो छोराले
ल आज चैत 1 गते जेठी बुहारीको बर्थडे। भरे बेलुका मनाउँछ है के गर्छ, हामीलाई बोलाउँछ है बोलाउँदैन जेठाले।
नबोलाएर पठाएको।
बाउलाई तेल लगाइदिएछ, नुहाइदियो, कपाल काटिदियो बाउलाई। बाको सेवा गरिरहेछ, साह्रै राम्रो गरिरहेछ यहाँ आएर बाउलाई। दुइटै छोराले अहिले सुमसुमाइरहेको थिए
बाबाले आमाले
बालाई। जो राम्रै सेवा गरेका छन्, बरु मलाई हेरेका छैनन्, बाउलाई त्यति हेरेका छन् छोराहरूले।
गरेको थिएन त्यो बेलामा
अनि बाको कुरा के छ? बाको पनि कुरा लिनु नजिक आयो।
बाको कुरा के छ,
एकदम राम्रो छ।
भएन
बा निदा जस्तो छ।
रिसाले। अनि
तेल लगाइदियो जेठो छोराले, निदा जस्तो छ बा त।
हजुरलाई गएको नर्सिङहरूले गाली गरेर लिन आएको, हजुरलाई गएको नर्सिङहरूले गाली गरेर लिन
म्यासेज आउँछ
अनि नजिक नजिक आउनु।
आएको,
हत्तीतल गएको,
गएको नर्सिङहरूले गाली गरेर लिन आएको,
हत्तीतलमा के भन्यो?
गाली गरेँ मलाई त बुढो नसक्ने मान्छे नआइयो भने
ओ ढिँडो सेलाएर जाउँ बुढा भात खान।
अब सेला सेला म अब त्यसलाई सेल मात्रै
आज कान्छी बुवाले ढिँडो पकाएको छ, कस्तो मिठो बनाएको छ।
खा
हो
किचनमा भ्लग बनाउनु जानु। किचनमा अब यहाँ के के को खाइरहेको जम्मै देखाउनु जानु।
त खाएर खा त तँ नि खा,
म नि आउने हो,
भ्लग बनाउनु देखाउनु जानु न, मैले खाएको देखाउनु जानु।
ल खा ल खा
ले मेरो पानी रामे, म भात खानु पऱ्यो।
त खा।
हो त्यहाँ देखाउनु न सबै।
एउटा घर
यसो गर्नु, यसो यसो यो यसो देखाउनु। ल कुराहरू, ल कुराहरू न, अब के के गरिरहेन नि।
देखिरहेछ। ओ तिमीहरूले के खाएको
यस्तो यसो
मासु र भात।
थियो?
मिठो भयो कि भएन?
मासु भयो उसले मिठो।
मिठो भएन भन्छ, मिठो भएन भन्छ, खान्छ हाम्रो एउटा पुगे मुतो भएन भन्छ अनि खान्छ। ल अब मलाई कान्छी बुहारीले भात पस्किदिन्छ गरेर। ल के छन्?
बा अब तेल लाउने हो भनेर भन्नै पऱ्यो।
हजुर हो,
बा तयारी हालतमा हुनुहुन्छ,
अब त्यो त लाउने।
अब विश्व हुन्छ बालाई। औषधिले गाले जिउ दुखेको छैन
यहाँ दुखेछ, यहाँ दुखेछ, बढी दुखेछ।
हजुर? त्यहाँ किन दुखे
अब तिन ठाउँ हो कि
छोरी? अनुपमा एकपल्ट यहाँ आउँदा मेरो टोडालोमा एक दुईवटा मात्रै छाला तानेर
हजुर यस्तो छ त नि,
मेरो चाहिँ सुक्खा तेल लिन आउँदा तिमी धर्म गरेर कहीँ जानु पर्दैन, बस
धर्म गर्नु नै
यहाँ, बस बस, आइसकेको मान्छे जानु हुँदैन यहाँ, बस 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 बस, नाग्नु हुँदैन, यहाँ आउनु हो,
जस्तो जान त दिनु नि त, यतिकै जाने।
नागै हुँदैन, नागै हुँदैन त्यसलाई।
अहिले म दौडी दौडी स्कुल गएर आएको,
किन
भएन भएन भएन।
त्यसलाई स्कुल पुऱ्याउन कलरसँग खाने हिजो ननुहार।
मेरो कलर गएको छैन?
ए
हिजोको होलीले मलाई सतायो, हिजोको होली भोलि
कति गर्मी है घाम।
छोरीको पछिबाट कहाँ?
छोरीको आइसक्यो।
सन्डे
अनि त्यसपछि कति कक्षा पुग्यो छोरी?
नौ
फेल भयो भने एटमै, फेल भएन भने 9
नौ नौ
तिमी फेल हुन्छ जस्तो लागेको छैन?
9।
नौ नौ मेरो छोरी नौ, मेरो भोलि दुई नौ, एउटा दुईमा, एउटा तिनमा, एउटा चारमा।
अब 2 वर्षपछि तिमी त अनि एसएलसी पास गर्छु है, के गर्ने हो त्यसपछि?
मलाई के थाहा पढ्ने हिँड्यो।
अहिले नौमा पछि आइसक्नु पछि 84मा छोरी त यसरी हान्ने
के साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि 84मा?
गर्मी भयो,
ओहो,
84 दुइटाले हाने यसरी, यसरी हानेर मात्रै अनि चुनाव
छोरीलाई के चुनावमा उठाइदिने 84?
परिवारको सदस्य
कति धेरै गर्मी हो यो।
होइन।
परिवारको सदस्य।
छोरीलाई राजनीति मनपर्छ पर्दैन?
नै
हो, क्या मजा आयो। मलाई छाला तान्न मजा आउने भयो कि कस्तो रोग होला है। त्यहाँबाट माथिसम्म तानिरहेको छ नि, माथिसम्म।
पर्नु छाला तान्नलाई
ओ के गर्नै सकिनँ है। हो, दुई हातले भयो। त्यो टाउकोमा पनि गर्छ त्यसरी घाँटी घाँटी यसरी समाउँछ। तिम्रो यो योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु।
के चलिरहेको छैन?
त्यहाँ छोरीलाई त्यहाँ महिलाहरू भएको ठाउँमा त्यस्तै हल्ला भइहाल्छ नि।
त्यो अहिले तिमी खाँदैौ
आजकल ढिलो छ
होइन? नखानु, अब तेल आइरहेको छ भने तेल आयो, तेल आयो।
यो तान्नु छ
ओ बुवाको पेटमा
नुन चिसो भएपछि खानु हुँदैन कि
हो,
सुक्खा भयो,
दाइ?
तान तान तान। यहाँ मलाई अचानक छोरीले मारिदियो क्या।
मलाई डिस्टर्ब हान्यो,
मार्दिनु
म तान तान तान।
मलाई तानेको के मार्ने तानिरहेछ।
जो मार्दिनु ठुलो बाउलाई पनि तान
हो
बरु भान्जालाई खानिदेऊ, बुढालाई
मारिदिने चाहिँ कोही भएन।
हो हो तान हो।
खानिदेऊ, आफू खाऊ,
ठुलो बाबुलाई माया गर्नुपर्छ, तै हो छोरी, ठुलो बाबु र बाबु
को बुढालाई खानिदिने?
माले खाइदेऊ,
दुईटैले माया गर्नु।
मादै गइसक्नु भयो अहिले खाएर जानु
खायो
बाबाले पुऱ्याइदिनु हुन्थ्यो त अनमोललाई, म किन दौडेर जानु पर्यो अहिले?
ल बाबा अहिले गएको होइन, अनमोलभन्दा अगाडि जानुभयो बाबा।
हो
हो उहिले जानु।
ल म लैजाउँ ल, म लैजाउँ बाहिर
कता लैदिनु?
कहाँ लाने अब?
मैले पुऱ्याएर आइसकेँ, लैदिन्छु रे है।
भोलि लैजाउँ।
ल हो जानु।
शनिबार बाली पुऱ्याएर आउनुहुन्छ। भान्जालाई भात खानु
मम्मी गर्मी भयो,
सन्चो भयो नुहाएपछि?
मान्छे यस्तो यो रूपै अर्को भयो नि।
म बुवाको पेट सुक्खा पेटमा तेल लगाइदिनु।
हेर्दा त अर्को भयो, भित्रको त बिर्सो भएको छैन नि त।
अब म गएँ।
भित्रको हुने छ, बाहिर चाहिँ उज्यालो देखियो।
Thank you.
ल
ल पेट्रोलकै पार भयो।
त्यसले हान भने हान्छु त
दुःख दुःख
मलाई चाहिँ पिटेर पनि त्यो अलिक सुख पाउँछु कि।
गर्मी
ल यिनी भात खानु।
भात खाने होइन, पढ्नु थाल्छ।
भोक लागेन,
भात खाने त्यसपछि पढ्न थाल्ने। मेरो कोठामा बसेर मसँगै बसेर पढ्ने, नत्र तिमी पढ्दैन।
भोकै लागेन
ल अरू ल्याउ ल बस
तिम्रो बारेमा मलाई सब थाहा भइसक्यो। अब भान्जु भात खाने होइन,
मलाई, भोकै लागेन भने अहिले नखाने।
आएन
नखाने नै खाने।
खाने
ए यहाँ के गर्ने, यहाँ भिडियो बनिरहेको क्या? भात खाने
कहिले खानु बोलाउला माइलीले जस्तो भयो त्यो भन्नलाई।
ल पारु यसो मेरो यो तान्नु त, यो तान्नु तान्नु यहाँ
आमालाई चाहिँ खाने, आमा बिहान केही खाएको छैन।
महेन्द्रीलाई भइरहेको, महेन्द्रीले दुईचोटि खाइसक्नु।
मलाई रिँगटा लगाएर मैले आँखै देखेको छैन नपर है।
भात खान आउनु, भात खानु।
यहाँ बस्नु बस्नु मोबाइलले हो त्यो त। ल
फुट्यो फुट्यो।
के गरेर
छोरी तिमीले खिचेर देखाउ त्यसलाई। आमाको मोबाइल हराएर नि छोरी हो
खोइ ए उल्टो।
के हरायो भने के भनिदिनु।
ल सुनाउनु आमा।
ल अब छोरीले गर्छ हो
कहाँ राखेको थियो मेरो मोबाइल? खोइ
है मसँग छ, मलाई यसो दिँदैन न,
मलाई मोबाइल ल्या,
छैन भने मसँग।
नत्र
हरि बाहिर जाऊ।
मोबाइल नदिए मेरो आमा सानो सानो राख्नु पर्दैन मलाई।
हो। ल
कसैले।
यस्ता त छन् मान्छे। आमाले मोबाइल भएन भने त बौलाउँछ।
यो अहिले नै बौला जस्तो लाग्दैन तिमीलाई?
लाग्छ, पुरै लाग्छ, पुरै बौला। हजुरको मोबाइल कसरी अटाउने यहाँ?
एकछिन बस नि त,
बन्द गरिदिन्छु म।
यहाँ आमाको एकछिन कुरा चाहिँ सुन्यौ नि त। हातमा लिएर रेकर्ड गरिदियो।
कोठा सफा,
गाह्रो छ क्या तिमीलाई नि।
कोठा फोहोर भइसक्यो, म सफा गर्न जान्छु।
आज के पढ्ने तिम्रो पहिलो विषय कुन हो? अलिअलि बताउ तिम्रो जाँच कहिले?
पहिलो 3 गते
पहिलो विषय के हो?
इङ्ग्लिस, नेपाली, म्याथ अनि साइन्स हो कि सामाजिक हो?
सेकेन्ड, त्यसपछि अनि कति बजी सकिन्छ जाँच? कति बजी सकिन्छ?
स्याटरडे।
नेपाली र सामाजिक आयो बेला चाहिँ पिर लाग्छ तिमीहरूलाई,
सामाजिकमा पिर लाग्दैन, नेपालीमा एकदम पिर लाग्छ।
नेपालीमा पिर लाग्छ।
नेपाली नै चाहिँ किन पिरो त फेरि?
सामाजिक त हावा दुख्ने, नेपालीले टाउको दुखाउँछ
इङ्ग्लिस पढिरहेलाई नेपाली त्यति खर्रै आउँदैन नि त।
ए डुबायो त्यसो भए छोरी।
पुरै डुबायो भने नेपाली चाहिँ डुबाउँछ मलाई।
ल त्यो मारे एक दुईवटा फोटो खिच्नु छोरी। ल गुड मर्निङ बा।
Good morning, good morning.
आज चैत 1 2081 साल शुक्रबारको दिन होइन?
त्यसो भने त मलाई के थाहा।
अनि तपाईँ के कपाल एकदम फुलिसकेको छ त बाको अचानक?
कपाल पनि फुल्यो, दारी पनि फुल्यो, चिलाएर बस्नु गाह्रै भएन।
तपाईँ के बिरामी हुनुभयो हो?
धेरै दिन हो थल भने धेरै दिन भयो।
हजुर के के भयो तपाईँलाई?
के हो के हो, मलाई इन्डिया गए, उता चितवन गएदेखि यस्तो भोगले समाउनु समाउनु एकैचोटि झ्यालक्क उठाएर खाइदियो खाइदियो खाइदियो।
सफारो खाएर है। अनि कपाल काटिदिनु हो त आज?
डुब्न गयो हेर्दा
जुम्रा छ पहिला ठुङ्गे मार्थेँ है। यो बिहान घाम किन तान्नुपर्छ
सबै जे कुरा नि मजा त हामीले घाम ताप्ने मजा, खाना मजा, सुत्न मजा, हिँड्न मजा, अनि सबै कुरा मजा सिधै सिद्धियो।
हो?
नाला आएछ
अहिले मजा सक्यो तपाईँको?
सिद्धियो।
छैन,
अब घाम ताप्ने पनि सिद्धियो, चिया पकाएर खाने पनि सिद्धियो। अर्काले त्यही करियो त्यो खान्छ भन्ने आयो।
हात त राम्रो आएको घाम। तपाईँलाई घाममा नाङ्गै बस्नु मन पर्दैन?
सकिँदैन बस्दिनँ, पहिला बसेँ नाङ्गे काम गरेँ।
यो भिटामिन डी लियो भन्छ
बिहान पार राम्रो भन्छन्, बेलुका पार नराम्रो भन्छन्।
बिहान पार। आमाले उ गरिरहनु भएको भजन, कपुर गौरम करुणावतारम संसार सारम।
हरिलो तेल लगाइदिएर हरि म जान्थेँ अरे, तेल लगाइदिएर हरिलो
के अरे भान्जालाई के भयो
के हो के हो मरणमा भन्छन्। तेल लगाउने मान्छे भएन भन्छ।
हो र?
बिहानै गुनासो गरिरहेको थिएँ, बिहानै गुनासो गरिरहेको थिएँ, सोध न त। अनि मम्मी त्यो के आएन, मलाई तेल लगाइदियो भन्ने।
ए यतापट्टि हेऱ्यो, यतापट्टि क्यामेरा यतापट्टि छ नि त।
घाम झन् ज्योति
ल घाम राम्रो ल भन्नु ल, के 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 भन्न चाहनुहुन्छ?
मलाई एकदम राम्रो छ ल।
बिचमा बिरामी मै, मेरो आफ्नै कारणले मै होइन,
बिदा के के खाने के खाने यिनीहरू लौ लौ भन्दा लौ म हेर्दा हेर्दै लौ न रोटी भयो म। यिनीहरूको मोती लगाएर मलाई आफ्नो मोती सिद्धियो। मोती भरोसा,
मतिभ्रष्ट भइयो।
मोती भरोसा,
के गर्ने त?
मोती भरोसा यो भन्दा सबै भरोसा हो।
छोरी पनि आयो तपाईँको? गुड गुड मर्निङ भन्नु त छोरीलाई
आउनु भएको त छोरी, अब छोरीलाई गुड मर्निङ भन्नु नि बाबु, छोरीले गर्नु गरे छोरा हस्पिटलमा नबस्ने, बुहारी एउटा बस्यो भने कमाएर भागिहाल्ने।
हो? भागिहाल्ने
तर
ओए
छोरी चाहिने चाहिँ नचाहिने त
छोरी त सबभन्दा लक्ष्मी,
अलि हर्किनु महिना
हो। ल यहाँ पारो आउनु एउटा छोरी नै लक्ष्मी अनि बुढी नि
बुढी त नहुने, बुढी त कमाएर ल्याउन्जेल मात्रै हो,
खोइ यहाँ उभिरहन।
यहाँ बस्नु एकछिन
म पानी खाउँ, तातो पानी खाउँ।
कमाएर ल्याउन्जेल मात्रै।
यहाँ आइदिनु। अनि छोरीलाई के भनेर धन्यवाद दिनुहुन्छ त्यसो?
छोरी त धेरै धेरै काम शुभकामना
शुभकामना।
मेरो छोरीलाई धेरै धेरै शुभकामना। उहाँबाट आएर त्यहीँ आएर कुद्रुक्क बसेँ।
अँ ल कहीँ चलेन बुढी नि
ए बुढी
काम लाग्दैन
यसले वास्ता गरेन मेरो, यो म मात्रै भए त म यस्तो बिरामी भएर थालिनँ,
हो। एकपल्ट पनि गएन आमा।
मैले त कसले खानिदियोस् बनाएर भन्ने हो।
ए आफ्नो चिन्ता छ है।
ओ बाउलाई चिसो पस्ला नि,
अहिले काम छ
ल छोरी भने यस्तो चिन्ता हुन्छ।
निमोनिया बाफ लाउनु पर्ने हो कि एकचोटि चिसो पस्छ, त्यसरी नराख्दैन। म झ्याल खोले
ए घाम ताप्नु हुँदैन भने
घाम ताप्नु हुन्छ, त्यो झ्याल खोले नि त।
के होइन त बा?
के गर्नु,
यिनीहरूले कुरा बुझेन जस्तो है।
त्यो लगाइदियो अनि बुवालाई उयो चोकबाट उयो पर्छ, यति चाहिँ हिँडा, यति मात्रै
म त अलि
कपालै काट्ने भएको
कपाल दारी जम्मै काट्नु।
सफा
हस्पिटलको फोहोर नराख्ने भन्ने कुरा छ यहाँ।
हुँदैन।
हस्पिटलको फोहोर धेरै भयो अरे।
तेरो मिसिनले पुर्र बनाइदिएन,
यो तँ बनाइदिए आज
मैले हो बनाउने।
किन
म नछुने भए मान्छेले त्यो पुर्र बनाइदिन्छु म छोएर बाबु
नसुन्ने भने चाहिँ कहिले भयो?
आज 3 दिन भयो।
ए नसुन्ने हुँदैन छोरी बसी त्यहीँ।
अब
बसी।
ल
ऊ पर सरेपछि बाउ हिँड्न त्यो नागाडा लहरो झिकिदियो अरे, चलाउनु परेन।
ए हैट धेरैको बुढा के
गयो है।
अनि सुनपानी हाल्यो त?
बाउलाई किन छुनु नि, म छुने हो।
ए एकपल्ट सुनपानी हालिदिनु आमा।
उसले त कुकुर गोबर थाहा उसको बिरामी अर्को थियो
हाम्रो त हस्पिटल गएपछि ड्युटी दुईटा ठिक भयो।
यो ऊ जना फेरेको छैन।
होइन
अनि नसुन्ने भए उ गरेपछि त जना फेर्नु चाहिँ
मैले छोएको छैन भने बाउलाई, नछुने बाउलाई
न
यही धरतीमा भएपछि छुँदैन। के गर्नुपर्छ छुने भने? यो जनै फेरौँ बा।
डरे किने ल्यायो नि फेरि
मेरो तपाईँ लाउनु, तपाईँ मेरो लाउनु, म लाउँछु।
हेर यो जुनीमा कस्ता आमा बाउ पाइछस् तैँले, कस्तो लिगिस्।
अँ
अर्को जुनीमा कस्तो हुन्छ के थाहा, भागवत सुन्दाखेरि सिधै नरकमा गए जस्तो तिमीहरू भएछौ बेसी र
ल भन्नु सिधै नरक। छोरी गुड मर्निङ।
सिधै नि अब तर्दैन भने हाम्रो बाबुले अब आमा पनि तर्दैन।
मिलेको होइन। पर सर नजाने के पनि नजाने।
तर आमाको धर्मले नि
यहाँ खुट्टा रौँ छ अनि यो डोरीबाट हुन्थेन।
छोराले त्यसरी धर्म फाल्छ भनेदेखि अनि आमा बाउले गरे धर्मले भन्छ मान्छे के कहाँ हुन्छ आमा बाउको धर्म?
ल अहिले एउटा रौँ छैन,
भने
छोराले रोमाइ दौड्छ।
आफूले नि गर्नु पऱ्यो नि धर्म।
छोराले फाल्यो धर्म
फालिनस् त
कसरी होला भन त?
छोरा छोरी नाति नातिना सब
तेरो बाउले गरेको थियो त्यस्तो कुरा।
के चाहिँ जनै?
नबोल्नु
अरे बोल्नु बोल्नु किन नबोल्नु नि?
बोल्दैन।
आमा बोल्नुपर्छ, आमा भाइरल मान्छे बोल्नुपर्छ। ल भन्नु
कति
तर्दैन फेरि।
त।
कति आपद पाउँदा नि बाउले पकाएर खुवायो भनेर
हो ल
आज बिदा हो छोरी
पर
मेरो चाहिँ बिदा
आज छोरीको बिदा,
भाइको नि
त्यो त गइहाल्छ नि।
छोरी कक्षा 8मा पढ्ने भएको छिन्। छोरीलाई जन्मदिनको शुभकामना भन्नलाई अझ 4 महिना बाँकी छ। आज ठुलो मम्मीको जन्मदिन हो
आज हो,
हो
आज।
यो आज भोलि त फेरि त्यसो भए
त तपाईँले बुहारीलाई ह्याप्पी बर्थडे नभने?
बुवालाई हाँडीबाडी भनौँ न मलाई। यो
दिउँसो पनि
ए छोरी त्यो म ए भान्जा माइजूलाई फोन लाउनु त।
यसो गर, यतो त टुक्रा मलाई यतो त टुक्रा उखान ल्यायो मलाई घरबाट ल्याएर
अनि
खरबुजा पाइन्छ अहिले,
पाइन्छ
खरबुजा उही त खोकी लागेर त खरबुजा
अनि
चिसो हुन्छ,
खाने
खाने खाने एक टुक्रा खाने, फेरि त नराख्ने खाने,
फ्रिजमा नराखिकन खानु ल। त्यहाँ ह्याप्पी बर्थडे हो नि, यहाँनिर गर्नु पऱ्यो। गौरीको हो नि त आज।
म्याउ नि थियो क्यारे कि के थियो?
हजुर म्याउ हुँदैन
त्यहाँको फेरि नखाने।
मेवा सकिसक्यो।
त्यत्रो, त्यो अगाडि म्याउ त्यहाँनिर ल्याएकै दिन खाने हो कि म्याउ स्याउ पनि धेरै फ्रिजमा हालेपछि त्यसको गुण जान्छ नि
धेरै
त्यो
त।
फाल्तु धेरै दिन राख्यो नि
हजुरहरूको बर्थडेको मेवा
अनि
एनिभर्सरीको
मैना आज गौरीको बर्थडे हो,
गौरीको birthday, happy birthday to you.
ओइ
अब भात खान माथिरै जानु नि त, मिठो मिठो जहाँ पाएको त्यहीँ जाने।
ओइ त टोइलेट जाँदा मेरो कपाल काट्नु आउनुपर्छ ल।
अँ म त जानु छैन टोइलेट।
किन जानु टोइलेटलाई त्यस्तो हेला गर्छस्?
कोही जानु छ जा ल।
आए बेला जाने, नआए बेला के
मान्छे मैले बच्चा भान्जी होइन अरे।
मलाई तर्नु नै छैन के भान्जी भने। ए मैना दिदीले पो छोरीहरूलाई पनि तार्न लागिरहेको त, म त तर्दिनँ।
ए महिनाले तार्ने भने उसले।
ए मैना दिदीले त तार्छ, आनन्दले तार्छ, म चाहिँ तर्दिनँ।
हेलो,
ए
के मोबाइल चलाएर तिमी?
मेरो पापले आगो पनि तर्दैन भने जान न।
छोरी ठुलो मम्मीले ह्याप्पी बर्थडे भनेर के हो?
ए
ल ठुलो मम्मी ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे माइजू।
को
ल हो यता यता ल्याएर यहाँ बुवा मम्मीसँग कुरा गर्नु
कसले ह्याप्पी बर्थडे भन्ने?
ए आमासँगै कुरा गर्ने। ल आमा।
जान्छ गौरी माइजूको।
कसले
गौरीको
ल ह्याप्पी बर्थडे टु मिठो मिठो बनाएर खान्थ्यौ खुब।
ल भन,
Happy birthday?
ल अलि राम्रो कुरा हुन्छ।
मिठो मिठो बनाएर
ए आज जन्मदिन रहेछ,
गुड मर्निङ हनी भन्नु न,
चैतको 1 गते हो।
गुड मर्निङ हनी भन्नु त,
मनी चैतिकै रहेछ birthday काट्ने
Good morning.
हनी हनी भन्नु न, गुड मर्निङ हनी भन्नु न।
Good morning honey. Honey भनेको चाहिँ के नि?
सोध्नु नि किन भन्नु
गुड मर्निङ हनी भने, हनी भने के? ल आज हाँस्न थाल्यो।
मान्छे उडाइदेऊ, लाटो नै उडाइदेऊ।
के हो हनी भने?
के भने गौरी त्यो
मैले त बुझेको छैन, तेरो बुढाले सिकायो भने।
यहाँ।
ल
ल
ल ल
के नि गुड मर्निङ हनी भने
त्यही हनी भने।
ल भान्जालाई सोध
गुडमर्निङ भने गुडमर्निङ भएको हनी भने चाहिँ के मलाई थाहा छैन।
हनी भने म हो कि म हो पनि म भने
म हो।
म अरे गुड मर्निङ म भने।
मौरी हनी बी भने
के अरे हनी भने चाहिँ म अनि गुड मर्निङ
मौरी मौरी हनी भने
मौरी होइन, म
हनी बी।
हनी मलाई चाहिँ
मौरीलाई
हनीलाई चाहिँ हनी भन्छ के मौरीलाई हनी हनी बी भने मौरी भने।
मलाई चाहिँ
अनि दाइले चाहिँ मौरी भने के मायालु भने कि मायालु भने
ए मौरी जस्तो घुनमुनाउँछ भुतुतुतु गर्छ, त्यही भएर त्यो भनेर।
नगर
यो जिउ त जति जलाएको थियो यसो यसो गर्नु।
ल भ्याउँ।
भात खान त ठिकै रेडी भयो यार।
घाम कडक कस्तो मिठो है, घाम कस्तो मिठो लाग्यो कि
त्यो बिस्कुट हिजो बाउलाई उल्टा भएर मलाई खानु म त नत्र म हिँडिहाल्छु
आज त सर्किन्छ घाम।
कहाँ यस्तो मिठो कि घाम।
भागिहाल्छु भने गरेँ।
अब
नङ काट्ने बेला भयो आज भएको छ।
त्यो बिस्कुट खोलेर बाले आधी पाकेट मैले आधी पाकेट, बालाई चाहिँ दुसोमा मैले चाहिँ पानी चिसो पानीसँग
आहा अनि यस्तो
नकाट्ने भयो नकाट्ने कि नुहाएर काट्ने?
भोग
नङ त नुहाएर काट्नु हो नि त।
हुन्छ। हामी त चिया पनि चाहिँदैन हामीलाई, भोक लागेपछि पानीमा च्याप च्याप
त्यो दारी काट्दै रे, हेर्न दारी
उसले अस्ति काटेर मलाई
च्याप च्याप।